यो सिमी चाहिँ मम्मीले फलाएको हो आफ्नै मेहनतले। अब मम्मीको मेहनतको चाहिँ कुरै नगरौँ, बोराको बोरा सिमी फलाएर खुवाउनु भनेको पनि सानोतिनो कुरा होइन। त्यो पनि ठाउँ न थर बोडीको रहर भने अनुसारको उखानमा चाहिँ मेल खाएन है, जताततै बोडी नै बोडी, सिमी नै सिमी छ। यता मम्मी चाहिँ खाना बनाउनुहुन्छ, म चाहिँ बसी बियालो गर्छु। घरकै झिनामसिना काममा अल्झिएरै होला मैले चाहिँ ठुला ठुला प्रगति गर्न नसकेको। खासमा म के का लागि जन्मिएको मलाई नै थाहा छैन। खाने, बस्ने र सुत्ने बाहेक यो ज्यानले अरू उपलब्धि केही गर्ला जस्तो लागेन साथीहरू। बाबुआमा मेहनती भए छोराछोरी काम नलाग्ने हुन्छन् भन्थे, हो रहेछ। एउटा उदाहरण चाहिँ मै हो। एक थाल सिमीको सब्जी आमा छोरीलाई चाहिँ खाइ नखाइ हुने भयो। एउटै चिज धेरै खायो भने पनि इलित्तै हुने रहेछ। मलाई चाहिँ सिमी मन पर्न छोडिसक्यो है गाइज। अर्ग्यानिक खाना ज्यादा भए जस्तो छ। भोलि चाहिँ जङ्क फुड ट्राई गर्नुपर्छ जस्तो छ। आउनु है साथीहरू, तपाईँहरू पनि सँगै मिलेर के के बनाइ खानुपर्छ ल। डेली भ्लग्समा पनि दिनकै पोस्ट गर्न पर्दा मेरो रहर पनि बाध्यता नै बनेको छ। मेरो भिडियो कस्तो लाग्छ त हजुरहरूलाई? सपोर्ट गर्नु है।